भाइस प्रेसिडेन्ट है। र आज तपाईँहरूलाई याद छ 4 दिनको विधानसभा लाग्दै थियो है। अनि त्यसमा चाहिँ हाम्रो सम्माननीय पार्टी अध्यक्ष महोदय उहाँले आज उपस्थिति दिनु जानुभएको थियो है। अनि तपाईँहरूलाई याद भएकै कुरा हो, आज विपक्षीको नेता सदनमा नआउँदा पनि आपत्ति हो, आज सदनमा जाँदा पनि उहाँहरूलाई आपत्ति है। तपाईँले हिजो देख्नु भएको थियो होला, उत्तर जिल्लाको पोलिटिकल सेक्रेटरीले एउटा म्यासेज हालेको थियो, फेसबुकमा पुरा भाइरल भएको थियो, तपाईँ सबैकोमा होला त्यो है। त्यो म्यासेजमा उहाँहरूले के लेख्नु भएको थियो तपाईँलाई एकदमै क्लियर छ, म यहाँबाट त्यो कुरा भन्नु चाहदिनँ, तपाईँले पढ्नु भएको छ। उहाँहरूको इन्टेन्सन चाहिँ आज चाहिँ सिक्किममा अशान्ति गर्ने नै थियो, त्यो क्लियर कट कुरा भएर आज एमजी मार्गमा चाहिँ रुलिङ पार्टीले चाहिँ कतिजना युवाहरू चाहिँ बजारमा भेला गरेको थियो, तपाईँहरूले देख्नुभयो होला। र आज दुःख लाग्ने कुरा के हो, ढुङ्गामुढा हाम्रो नेताको गाडीमाथि चाहिँ ढुङ्गा हान्दाखेरि चाहिँ हाम्रो नेताको चाहिँ अलिकति लक राम्रो भएकोले गर्दा जस्तो नेताको गाडी पास भयो टक्कै सेकेन्ड गाडीलाई ढुङ्गा लाग्यो, ढुङ्गाले लागेर त्यो गाडी कस्तो हालतमा छ तपाईँले हेर्नुहोस्। अब जब नेता हाम्रो सामान्य पार्टी अध्यक्ष महोदयलाई गाडीमा ढुङ्गा हान्दैछ भने हामीले एफआइआर गर्नु पाउँदैन, कानुनमा हामीले गुहार लाउनु पाउँदैन भने तपाईँहरूले हामीलाई खुलस्त भनिदिनुहोस्, कानुनका रखवालाहरूले पनि हामीलाई खुलस्त भनिदिनुहोस्, सरकारले पनि भनिदिनुहोस्, यो चाहिँ प्रजातन्त्र होइन, अहिले यो चाहिँ प्रजातन्त्र सिक्किममा छैन। तपाईँहरूले यहाँनिर मनपरी उस गर्नु पाउँदैन, विपक्षीको नेता सदन आउनु पाउँदैन भनेर खुलस्त भनिदिनुहोस्, कि त नोटिफिकेसन जारी गरिदिनुहोस्। हाम्रो नेतालाई हामी सदन पठाउँदिनँ, किनभने नेता हाम्रो सामान्य पवन चामलिङज्यू सदनमा नआउँदा पनि उहाँलाई एकदम आपत्ति, उहाँले प्रेस कन्फरेन्स गरेर लल्का छ है, पवन चामलिङ कहाँ गयो कहाँ गयो भनेर। तर पवन चामलिङ आज सदनमा जाँदा पनि ढुङ्गा मुढा गर्छ, यो के हो? मरौ परौ कहीँ जानु नपाउने यो के हो? र सिक्किम सरकारका आदरणीय मुख्यमन्त्रीज्यूको घरमा मरौ पर्दा जाँदा चाहिँ ढुङ्गा मुढा नहुने, तर आम जनताकोमा दुःख पीडामा जाँदाखेरि चाहिँ ढुङ्गा मुढा हुने, यो कस्तो खालको प्रजातन्त्र सिक्किम सरकारले ल्यायो, हामी प्रश्न गर्न चाहन्छौँ। र आज हाम्रो अध्यक्ष महोदयमाथि गाडीमा ढुङ्गा मुढा गर्दाखेरि चाहिँ हामीले कानुनलाई विश्वास गरेर, प्रशासनमाथि विश्वास गरेर चाहिँ हामीले लुजौँ, कानुनको उस गरौँ, हामी कानुनलाई हातमा नलिउँ भनेर थानामा यहाँनिर एफआइआर गर्नु आउँदाखेरि चाहिँ अगाडि नै उनीहरू यहाँनिर आएर एकदमै ढुङ्गा मुढा लिएर बसेको रहेछ। र यहाँ हाम्रो जुली बहिनी हुनुहुन्छ, उहाँलाई यहाँ हेर्नुहोस्, आउनु बित्तिकै केटाहरूले हेर, यहाँ सुन्नु, एकछिन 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 ल, यहाँ हेर्नुहोस्, लुगा च्यातेर केटाहरू एकैचोटि उहाँमाथि जाइ लागेर यो के हो, यो के हो, यो के हो, हेर्नुहोस् यो के हो है, यो हेर्नुहोस् यहाँनिर।
यहाँ आएको ढुङ्गा हिर्काएर हामीलाई हामी दुईजना आइआरबीलाई हेल्प मागेको, पाँचजनाले हेल्प कसैले हेल्प गरेन हामीलाई।
त्यो पनि एकछिन, त्यो पनि कहाँ भन्दा थाना, सदर थानाको अगाडि, राजधानीको सुन्नुहोस् है, राजधानीको सबैभन्दा ठुलो है।
थानाको अगाडि। पुलिसहरूले पनि सपोर्ट गरेन हामीलाई, दुईजनालाई हामीलाई हेल्प मागेको। होइन, हामीले मैले भने होइन, गाडीबाट निस्केर हामीलाई हिर्काउँदाखेरि भने मैले दुईजना आइआरबी बस्नु भएको थियो, हेल्प गरिदिनुहोस्, त्यो केटाहरूलाई पक्रिदिनुहोस् भन्दा उहाँहरूले पक्रिनु भएन। अन्त हामी निस्केर हामी जाँदाखेरि, म जाँदाखेरि एउटा केटाले मलाई यस्तो तानेर यसरी गरेर सबै यहाँ हातमा चोट बनायो, बनाएर त्यहाँदेखि हामी जानु गर्दाखेरि त्यो केटाहरू आएर, उनीहरू आएर जबरजस्ती हामीलाई हातपात गर्दा हाम्रो केटाहरू आएर उनीहरू छुट्यायो, उनीहरू गयो, हाम्रो फोनहरू पनि खोसेर लग्यो, कतिको कतिको फोन पनि फुटाइदिएको छ उनीहरूले।
यहाँ सुन्नुहोस् है, अर्को कुरा, अब अहिले हामीलाई त्यहाँदेखि उहाँहरूलाई हातपात भएर हाम्रो युथ कन्भेनर पूर्व जिल्ला राजेश वालिङमाथि ढुङ्गा मुढा भएर ऊ घाइते भएर हस्पिटल लग्यो। र तल अफिसमा चाहिँ खबर आयो कि दुईजना भाइहरूलाई यस्तो भयो भन्दाखेरि चाहिँ हामी पनि हस्पिटल उहाँहरूलाई लानुपर्छ होला भनेर आउँदै गर्दा चाहिँ यो चाहिँ हामीले यहाँनिर देख्ने सबै छ है। ऊ यहाँनिर जाम भएको थियो हस्पिटल डाँडाको माथि रुचिको अगाडि जाम हुँदै गर्दाखेरि चाहिँ त्यो अघि हातपात गर्ने केटाहरू सबै गुटु टुटु टुटु एमजीमा पस्यो। र पुलिस प्रशासनलाई पनि हाम्रोबाट प्रश्न छ, थाना अगाडि ढुङ्गा मुढा गर्नेलाई एरेस्ट गर्नु किन सक्दैन? अरुण लिम्बूलाई यहीँनिर थ्रेट गरेको हामीले भिडियोमा लाइभ देखेको, यहीँनिर थ्रेट गरेर तेरो जिन्दगी अब लामो छैन भन्दा पनि आजसम्म त्यो 90 भन्ने नवीन गुरुङलाई किन एरेस्ट हुँदैन? ऊ चाहिँ के हो, क्याबिनेट मन्त्री हो, ऊ के हो? र अर्को कुरा हेर्नुहोस् एकछिन, अर्को कुरा हामी टक्कै त्यहाँबाट हस्पिटल डाँडाबाट टक्कै अलिकति अगाडि आएर रुचिको मुनि आइपुगेको थियो र सञ्जित खरेल माननीय मन्त्री उहाँले फ्ल्याग डाउन गरेको थियो, उहाँको फ्ल्याग भित्र हालेको थियो, फ्रन्ट सिटमा थियो, उहाँ चाहिँ हामीलाई देख्नु बित्तिकै अनुहार यसो गरेर कुदेर गयो। त्यो चाहिँ के हो? किन सिक्किम सरकारको मन्त्री चाहिँ आज थानाको छेउमा चाहिँ फ्ल्याग डाउन गरेर है, फ्ल्याग डाउन गरेर टाउको लुकाएर किन भाग्यो, किन भाग्यो? यो ठुलो प्रश्न छ है। हामीले भिडियो गर्नु चाहेको थियो तर उहाँ सट्टै भागेकोले गर्दा हामीले भिडियो गर्नु सकेन उहाँको हो। यो चाहिँ हामीले सरकारलाई हाम्रोबाट प्रश्न छ। आज माननीय युथको इन्चार्ज भन्छ उहाँलाई, सञ्जित खरेल साहब चाहिँ उहाँबाट।